बुढानीलकण्ठ नगरपालिकामा पाँचौं नगर स्तरीय रनिङ सिल्ड प्रतियोगिता 2081 आयोजना भएको छ। पालिकाको वडा नम्बर 10 स्थित कपन ह्यान्डबल बहुउद्देश्यीय खेल मैदानमा उक्त प्रतियोगिता अन्तर्गत भलिबल, कबड्डी, कराँते लगायतका खेल सञ्चालन भएको थियो।
साजन श्रेष्ठ 3 स्टार आकाममा, सन्देश मगर मन्थरी मावि आओमा कृपया प्रपर इक्विपमेन्ट लगाएर बसिदिनु होला।
यिनै खेलहरूमध्येको एक खेल करातेको बारेमा अन्तर्राष्ट्रिय रेफ्री संजय रञ्जितले केही जानकारी दिनुभएको छ।
यो राष्ट्रपति रनिङ सिल प्रतियोगिता अन्तर्गतको यो जुन बुढानीलकण्ठ नगरपालिकाको नगर सेलेक्सनको चाहिँ यो हाम्रो आज करातेतर्फको चाहिँ प्रतिस्पर्धाहरू भइरहेको छ। अब यो प्रतिस्पर्धामा चाहिँ नि तपाईँको यो बुढानीलकण्ठ नगरपालिकाभित्र रहेका स्कुलहरूमा चाहिँ जहाँ करातेको प्रशिक्षणहरू हुन्छ, त्यो उक्त प्रशिक्षण हुने स्कुलहरूबाट चाहिँ यो हाम्रो जिल्ला राष्ट्रपति रनिङ सिलको लागि चाहिँ यो नगर सेलेक्सन भइरहेको हो। र यसमा अहिले बुढानीलकण्ठ नगरपालिका भित्रबाट जम्मा तपाईँको 86 जना पुरुष र महिला गरी 86 जनाको सङ्ख्यामा चाहिँ सहभागिता रहेको छ। र कुल यो हाम्रो नेपाल सरकारद्वारा आयोजना प्रत्येक वर्ष आयोजना गर्ने यो राष्ट्रपति रनिङ सिल अन्तर्गतको यो जुन बुढानीलकण्ठ नगरपालिकाको नगर सेलेक्सन छ, यसमा चाहिँ तपाईँको 10वटा इभेन्ट्स रहेको छ, महिला र पुरुष गरेर। पुरुष 5 इभेन्ट र महिलाको 5 इभेन्ट रहेको छ। र त्यसमध्ये अहिले चाहिँ हाम्रो जम्मा 4वटा इभेन्ट सकिसकेको छ। अहिले तपाईँ देख्नुहुन्छ अहिले यो प्रतिस्पर्धाहरू समारोह भइरहेको छ। अब 6वटा इभेन्टहरू बाँकी छ। यो लगभग तपाईँको अब 5 बजीसम्ममा सकिन्छ।
सर, करातेले राष्ट्रलाई धेरै चिनाएको छ सर, है, धेरै पदकहरू दिलाएको छ।
हजुर।
हजुर अन्तर्राष्ट्रिय एउटा के अरे रेफ्री पनि हुनुहुन्छ। स्थानीय सरकार, केन्द्र सरकार, प्रदेश सरकार, देशमा तीन तहको सरकार छ। यो मेडल दिलाउने खेललाई राष्ट्र सरकारको तर्फबाट चाहिँ तीन तहको सरकारबाट चाहिँ कस्तो कन्ट्रिब्युसन देख्नुहुन्छ? के के गरिरहेछ, कस्तो गरिरहेछ, अथवा अझ गर्नुपर्ने के छ?
अब वास्तवमा भन्नुपर्दाखेरि साँच्चीकै भन्नुपर्दा चाहिँ अब स्थानीय सरकारले केही रूपमा चाहिँ यो जुन हाम्रो खेलकुदप्रति चाहिँ लगावहरू देखाइराख्नु भएको छ। यो प्रदेश सरकार र केन्द्रीय सरकारले चाहिँ रियालिटीमा भन्नुपर्दाखेरि चाहिँ खेलकुदलाई खासै महत्त्वमा राखेको म देख्दिनँ। किन भन्दाखेरि तपाईँको अब हालसालै पनि यो हाम्रो एसियन गेम जुन भएको छ त्यसमा यो करातेकै विधातर्फबाट चाहिँ ऐतिहासिक सिल्भर मेडल जुन देशले प्राप्त गर्न सफल भएको छ, त्यो त करातेको खेलाडीले एउटा करातेको नभनौँ देशकै एउटा चेलीले एउटा मेडल भित्राएको हो त्यो नेपालको लागि। जम्मा यो एसियन गेमहरूमध्येको जुन इतिहासमा पहिलो पटक सिल्भर मेडल नेपालले प्राप्त गर्नु भनेको यो ठुलो इतिहास नै थियो। तर उक्त खेलाडीलाई भविष्यमा चाहिँ उक्त खेलाडीले चाहिँ आफ्नो जीवनयापन गर्नको लागि पनि कसरी जीवनयापन गर्ने भन्ने कुरामा पनि र उसलाई जीवनयापन कसरी गराउने त, खेलप्रति चाहिँ मान्छेहरूलाई कसरी आकर्षित गराउने भन्ने जुन राज्यको दायित्व छ त्यो राज्यले पुरा गरेको चाहिँ मलाई महसुस भइरहेको छैन। किन भन्दा राष्ट्रको सच्चा राजदूत भनेको वास्तवमा भन्नुपर्दा खेलाडी नै हो। किन भन्दाखेरि राष्ट्रको झन्डा अन्तर्राष्ट्रिय जगतमा फरफराउने भनेको खेलाडीले मात्रै हो जहाँसम्म मलाई लाग्छ। अब यसर्थ सरकारले चाहिँ यसमा अलिकति ध्यान दियो भने हाम्रो देश अन्तर्राष्ट्रिय जगतमा चिनाउनको लागि यो जुन सगरमाथाको जति हाम्रो हात छ त्यस्तै खेलाडीहरूको पनि हात हुन्छ र खेलाडीहरूको पनि हात रहन्छ भन्ने कुरा चाहिँ म जानकारी गराउन चाहन्छु। यसर्थ सरकारले चाहिँ खासै हाम्रो खेलकुदप्रति चासो दिएको छ जस्तो चाहिँ मलाई लाग्दैन।
सरकारले त चासो दिएन है, तर यहाँ धेरै साना भाइ बहिनीहरू खेल्दै हुनुहुन्छ, जुन नयाँ पुस्ता आउँदै हुनुहुन्छ नि, उहाँहरूमा चाहिँ यो खेलप्रतिको चासो, उहाँहरूप्रतिको चासो चाहिँ कस्तो छ?
अब उहाँहरूको चासो चाहिँ उहाँहरूलाई अब जति पनि हाम्रो यो प्रशिक्षकज्यूहरू हुनुहुन्छ, हाम्रो अब नेपाल अधिराज्यभरि जति पनि हाम्रो करातेको होस्, ताइक्वान्डोको होस्, हरेक स्पोर्ट्सको प्रशिक्षकहरूले चाहिँ एउटा उनीहरूलाई चाहिँ सकारात्मक मोटिभेसन गरिरहेको हुन्छ। यसर्थ चाहिँ यो खेलाडीहरू चाहिँ हाम्रो यो खेलकुदप्रति चाहिँ धेरै नै क्रेज बढेको छ हरेक खेलमा। चाहे आज हेर्नुहोस्, करातेमा हेर्नुहोस्, टाइक्वान्डोमा हेर्नुहोस्, उसुमा हेर्नुहोस्, फुटबलमा हेर्नुहोस्, सबैमा। अब तपाईँले क्रिकेटमै हेर्नुहोस्, क्रिकेटले पनि त अहिले कति विश्वभरि नै नेपालको नाम फैलाइरहेको छ। त्यसरी नै हाम्रो करातेले पनि फैलाइरहेको छ, टाइक्वान्डोले पनि फैलाइरहेको छ। यो हेरेर पनि अब तपाईँको अहिलेको जुन नयाँ पुस्ताहरू चाहिँ हाम्रो यो खेलकुदप्रति चाहिँ धेरै नै आकर्षित भइरहेको मैले महसुस गरेको छु।
सो अन्त्यमा यो जुन हाम्रो काठमाडौँ शाखाको हजुर अध्यक्ष हुनुभयो, यो खेलाडीलाई निरन्तर खेलको प्रयास भइरह्यो, नियमित उहाँहरूले गेम खेलिरहनु भयो भने उहाँको स्ट्यामिना बिल्डअप भइरहन्छ।
हजुर,
त्यो कुरामा कतिको ध्यान पुगेको छ तपाईँहरूको अब सङ्घबाट, महासङ्घ, सङ्घ, क्षेत्रीय सङ्घ, स्थानीय लेभलमा चाहिँ यो रिपिटेड गेमहरू कति भइरहेछ?
हाम्रो यो अहिले जुन खेलाडीहरूको लागि चाहिँ नेपाल कराते महासङ्घ, अनि त्यसै गरी हामी चाहिँ अब सितोरी कराते सङ्घ अन्तर्गत पऱ्यौँ। नेपाल कराते महासङ्घ, सितोरी कराते सङ्घ, हाम्रो यो जिल्ला सङ्घहरूले चाहिँ खेलाडीहरूको लागि जति सक्दो उनीहरूको डाइटदेखि लिएर उनीहरूको रहनसहनदेखि लिएर उनीहरूलाई कस्तो स्तरको चाहिँ नि प्रशिक्षण दिनेदेखि लिएर सबै चिजहरूमा चाहिँ धेरै मद्दत गरिरहेको छ। अब महासङ्घमा पनि भन्नुपर्दाखेरि तपाईँको आम्दानीको स्रोत त हुँदैन। अनि अब सरकारले, मुख्य नै सरकार हो, सरकारले पनि बजेट प्रवाह गरिदिनु पर्यो खेलकुदमा। जस्तै सरकारले चाहिँ हाम्रो युवा तथा खेलकुद मन्त्रालय मार्फत चाहिँ हाम्रो राष्ट्रिय खेलकुद परिषदमा चाहिँ मनज्ञ रूपमा चाहिँ नि खेलकुदको लागि यदि पर्याप्त रूपमा बजेट प्रवाह गरिदिएको खण्डमा चाहिँ नि परिषदले पनि अब यस्तै हाम्रो नेपाल कराते महासङ्घ, त्यसै गरी टाइक्वान्डोको पनि सङ्घ छ, हरेक खेलकुदकोहरूको आफ्नो सङ्घ छ। त्यो सङ्घहरूलाई चाहिँ बजेट विनियोजन गरिदिएको खण्डमा हरेक सङ्घहरूले चाहिँ तपाईँको खेलाडीहरूको लागि राम्रो उनीहरूले विचार पुऱ्याएर चाहिँ उनीहरूको व्यवस्थापन गर्ने पक्षतिर चाहिँ ध्यान दिनेछ भन्ने कुरा मा चाहिँ म विश्वस्त छु। तर सरकारले हाम्रो खेलकुदलाई चाहिँ एकदमै व्यवस्था गरेको अवस्था छ, किन भन्दा 0.1% पनि बजेट छुट्याएको छैन।
अरू केही छ भन्न मन लागेको कुरा?
अरू यही हो, अब हाम्रो कराते चलिरहेको छ, उता अब कबड्डी छ, अब राष्ट्रपति रनिङ सिलको चाहिँ जुन यो प्रतिस्पर्धाहरूमा चाहिँ उल्लेख्य रूपमा चाहिँ नि खेलाडीहरूको जुन सहभागिता छ, यसको साथै दर्शकहरूको पनि जुन यो खेलकुदप्रतिको लगाव छ, त्यसको लागि चाहिँ म एकदम यो दर्शकहरूप्रति पनि आभार प्रकट गर्न चाहन्छु। र जुन यो हाम्रो राष्ट्रपति रनिङ सिल प्रतियोगिता अन्तर्गत चाहिँ यो हाम्रो बुढानीलकण्ठ नगरपालिकाले जुन यो हाम्रो अहिले खेलकुदमय बनाउनु भएको छ, त्यसको लागि पनि म नगरपालिकालाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु।
10कै दुईटा विद्यालय बालउद्धार उच्च मावि र रिलायन्स इन्टरनेसनल पब्लिक स्कुलको बिचको कबड्डी खेल यो खेलपछि हुन गइरहेको छ। सम्पूर्ण सम्बन्धित विद्यालयका अफिसरहरू र विद्यार्थी भाइ बहिनीहरूलाई तयारी अवस्थामा।
युवा खेलाडी उषा कुमारी थापा दास आफ्नो खेल जीवनको अनुभव साझा गर्दै हुनुहुन्छ। तपाईँ कति भयो तपाईँले कराते खेल्न थाल्नुभएको?
मैले खेल्न थालेको 15 वर्षभन्दा बढी भइसक्यो।
अनि अहिले कुन ऱ्याङ्किङमा पुग्नुभयो?
मेरो ऱ्याङ्क थर्ड डान हो।
थर्ड डान हुनुहुन्छ।
हजुर
अनि तपाईँ त एउटा एचिभमेन्ट, लेभल एचिभमेन्ट गरिसक्नु भएको रहेछ।
हजुर।
नेपालमा करातेको गेमको पोटेन्सियल कस्तो देख्नुहुन्छ हजुरले?
मैले त राम्रै देखिरहेको छु पोटेन्सियलहरू चाहिँ, तर हल्का अब प्लेयरहरूले चाहिँ भनेको जति चाहिँ ऊहरू त्यो भरे त्यो भनेको जति के अरे।
ले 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 ल गाइज, ठिक छ, फेरि सुरुबाट गरौँ। त्यही यही एन्सरलाई सुरुबाट गरौँ। बाबु राजा पछाडिबाट गइसोस् त हजुर। ल, कराते खेलेर सर्भाइभ हुन सकिन्छ नेपालमा?
सकिन्छ सकिन्छ। के अरे करातेले धेरै हेल्प पनि गरिरहेको छ सेल्फ डिफेन्सको लागि, अनि स्कलरसिपको लागि नि यसले हेल्प गरेर हुन्छ, धेरै कुरामा हेल्प गरेर हुन्छ करातेले।
करातेले तपाईँको त्यो एउटा कन्फिडेन्स कसरी बिल्डअप गरेको छ?
करातेले आफ्नो अरूभन्दा नि गर्ल्सलाई चाहिँ धेरै कन्फिडेन्सले बिल्डअप गर्छ, अनि यसले गर्दा आफ्नो सेल्फ डिसिप्लिनको लागि नि हुन्छ, आफ्नो सेल्फको लागि नै कराते खेल्न सकिन्छ।
नयाँ भाइ बहिनीहरू खेल्न खोज्दै हुनुहुन्छ नि जो जो नयाँ कराते म खेलौँ कि के गरौँ भन्ने एउटा सोचमा मेन्टालिटीमा बस्नु भएको हुन्छ।
हजुर।
कतिजना प्यारेन्टहरूले चाहिँ आफ्नो बच्चालाई कराते खेलाउँ कि नखेलाउँ कि भन्ने एउटा कन्फ्युजनमा हुनुहुन्छ है। तपाईँले खेलेर यो लेभलमा आइसक्नुभयो, त्यस्ता भाइ बहिनीहरू र त्यस्ता प्यारेन्टहरूलाई हजुर के भन्न चाहनुहुन्छ?
प्यारेन्ट्सहरूले चाहिँ बच्चाहरूलाई कराते खेलाइदिनु पर्यो, त्यसले गर्दा आफ्नो मेन्टल्ली पनि राम्रो हुन्छ। अनि जो चाहिँ अहिले प्यारेन्ट्सहरूले फोनहरू दिइरहेको हुन्छ नि, उनीहरूले फोन दिनुको सट्टा बरु कराते ल्याएर 1-2 घन्टा खेलाइदिनुहोस् भन्न चाहन्छु म चाहिँ।
तपाईँले मेडल जित्ने वा इन्टरनेसनल म्याचहरू, नेसनल म्याचहरू, कस्तो कस्तो म्याचहरू चाहिँ तपाईँले पार्टिसिपेट हुनुभएको छ?
मैले नगरपालिकाको पनि जितेको छु, अनि जिल्ला सेलेक्सनमा पनि जितेको छु, नेसनलहरू पनि जितेको छु।
तपाईँ 3 डान भन्नुभयो है, तपाईँले प्रशिक्षण पनि दिनुहुन्छ?
हजुर। हजुर, मैले दिएको छु, आफ्नै दोजोमा पनि दिन्छु र मूलपानीमा गएर पनि कहिलेकाहीँ दिएर आउँछु।
तपाईँको डोजो कुन हो?
मेरो दोजो बुढानीलकण्ठ सितोरियो कराते।
तपाईँले कतिजना, तपाईँको अन्डरमा कतिजना भाइ बहिनीहरूलाई ट्रेनिङ दिइरहनु भएको छ?
मैले त्यति 40-30 त्यति दिएर आउँछु।
कति भयो तपाईँले दिन थाल्नुभएको?
अहिले दिन लागेको मैले धेरै भएको छैन, मेरो 2 वर्ष जति भयो।
तपाईँको उत्तरोत्तर प्रगति र उज्जवल खेल जीवनको हाम्रो तर्फबाट कामना छ।
Thank you.
खेलाडीले खेल बाहेक अरू केही सोच्न नपर्ने दिन छिट्टै आओस्। सम्बन्धित निकायको ध्यान अझ बढी जाओस्। आजलाई यति नै, फेरि भेटौँला।